वडा अध्यक्ष भलिबल कप यो कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण जनप्रतिनिधि मित्रहरू, कर्मचारी मित्रहरू, पत्रकार बन्धुहरू र खेल प्रेमी आदरणीय खेलाडी मित्रहरू, यहाँहरू सबैलाई बराहक्षेत्र नगरपालिकाको तर्फबाट प्रथमतः हार्दिक नमस्कार र स्वागत भन्न चाहन्छु। यो कार्यक्रम अहिले भर्खरै पनि हामीले केही कुराहरू राखिसक्नु भएको छ र यो कार्यक्रम भनेको हामी आइसके पछाडि प्रथम, दोस्रो र यो पटक हामी चौथो, तेस्रो र चौथो हामी यो भलिबल कप कार्यक्रम आयोजना गरिरहेका छौँ। र यो कार्यक्रमको यसपटकको हाम्रो प्रथम राशि, दोस्रो राशि र विभिन्न अरू विधामा पुरस्कारहरू सहित हामीले यो कार्यक्रम सञ्चालन सभ्य र भव्यताका साथ बिचपानी युवा क्लबको खेल मैदान, बिचपानीको खेल मैदानमा यो कार्यक्रम सुरु, उद्घाटन कार्यक्रम सभ्य र भव्यताका साथ बैशाख 10 गते सुरु हुनेछ। र यो कार्यक्रममा सहभागिताको लागि हामी सबै बराहक्षेत्र नगरपालिकाका सबै वडाका खेलाडी मित्रहरूलाई हामीले वडाध्यक्षज्यू, प्रत्येक वडा कार्यालयमा हामीले चिठी पत्र पुर्याउने काम गरिसकेका छौँ र जानकारी गराउने क्रममा पनि छौँ। र सबै मित्रहरूलाई 11वटै वडाका, हामी लगायत सम्पूर्ण 11वटै वडाका खेलाडी मित्रहरूले यसमा सहभागी हुनुहुनेछ। र त्यो क्रममा आफ्ना नियमअनुसार हाम्रो जे नियम छ त्यो नियमलाई पालना गरेर यहाँहरू सबै आइदिनुहुनेछ भन्ने आशा, विश्वास र भरोसा राख्दै यो कार्यक्रम सभ्य र भव्यताका साथ र स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद र स्वाभिमानको लागि पनि खेलकुद भनेर यो कार्यक्रम सञ्चालन हुँदै आएकोमा तपाईँहरूको सहभागिता हुनेछ भन्ने विश्वासको साथमा यो कार्यक्रम सफल सम्पन्न हुनेछ।
र यहाँ आज हामीले तपाईँहरूलाई निमन्त्रणा गरेको खास कुरा चाहिँ बराहक्षेत्र नगरपालिका वडा नम्बर 3 को आयोजनामा चौथो वडा अध्यक्ष पुरुष भलिबल कप प्रतियोगिता यही मिति 83 साल 1 महिना 10 गतेदेखि सुरु हुन गइरहेको छ र सो सम्बन्धमा थोरै जानकारी गराउँ भनेर यहाँ उपस्थित हुन हामीले अनुरोध गऱ्यौँ र हाम्रो न्यूनतालाई स्वीकार गरेर यहाँ आइदिनु भएकोमा यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जनप्रतिनिधिज्यूहरू यो दोस्रो कार्यकालमा उहाँहरू चुनिएर आएपछि उहाँहरूको एउटा भिजन अनुसार प्रत्येक वर्ष उहाँहरू आए पछाडि सञ्चालन हुँदै आएको छ र प्रत्येक वर्ष वैशाखमा नै सञ्चालन हुने गरेको छ। यो खेल चाहिँ यसपालिको संस्करण अघि नै मैले भनिहालेँ, यो बैशाख 10 गतेदेखि सुरु हुन गइरहेको छ र यसमा हामीले यसपालि प्रथम पुरस्कार चाहिँ 71,111 र ट्रफी, मेडल र प्रमाणपत्र राखेका छौँ। यसै गरी दोस्रो पुरस्कारमा 51,111 ट्रफी, मेडल र प्रमाणपत्र रहनेछ र उत्कृष्ट विधामा समेत पुरस्कारहरूको व्यवस्था रहेको छ। विभिन्न विधाहरू रहेका छन् र ती विधाहरूमा पनि पुरस्कारको व्यवस्था रहेको छ। र मैले यति भन्दै मैले यसलाई यहाँ टुङ्गेँ र अरू थप कुराहरू आदरणीय उपाध्यक्षज्यूबाट म प्रश्न पारिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम सुरेन्द्र तामाङ, म यस बिचपानी युवा क्लबको अध्यक्ष। विगतको समय जस्तै यसपालि पनि यो बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 3 को आयोजनामा हुन गइरहेको वडा अध्यक्ष भलिबल कपको चौथो संस्करण यही बैशाख 10 गतेदेखि 11 गतेसम्म सञ्चालन हुने कुरा जानकारी गराउँदछौँ। र यस कार्यक्रमको प्रथम धनराशि भनेको चाहिँ 71,111 र दोस्रो पुरस्कार 51,111 र साथै विभिन्न विधाहरूमा पनि पुरस्कार रहेको कुरा जानकारी गराउँदछु। र यस खेलको नियमहरू चाहिँ यो खेल चाहिँ FIVB को नियमअनुसार खेलाइनेछ। खेलमा 9जना खेलाडीहरूले नम्बर अङ्कित जर्सी अनिवार्य रूपमा लगाउनु पर्नेछ। खेलाडीहरूले आफ्नो स्थायी वडाबाट मात्र प्रतिनिधित्व गर्नुपर्नेछ।
अन्य जिल्लाको कागजात भए सो यो सूचना प्रकाशन हुनु अगावैको पसेसराईको प्रमाणपत्र हुनुपर्नेछ। यदि खेलमा कुनै पनि प्रकारको विवाद आएमा आयोजक र निर्णायक समितिको निर्णय नै अन्तिम निर्णय हुनेछ। यो खेल चाहिँ सञ्चालन चाहिँ बराहक्षेत्र नगरपालिका 3 बिचपानीको खेल मैदानमा हुने कुरा हजुरहरूमा जानकारी गराउँदछौँ। र यस खेलमा चाहिँ यस बराहक्षेत्र नगरपालिकाको 11वटा वडाहरूले सहभागिता जनाउन सक्नुहुनेछ। प्रतियोगिताको व्यवस्थापनको जिम्मा चाहिँ बिचपानी युवा क्लब बराहक्षेत्र 3 को रहनेछ र यस कार्यक्रमको लागि चाहिँ बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 3बाट रु 4 लाख रुपियाँ विनियोजन भएको कुरा जानकारी गराउन चाहन्छु।